पुराना दलबाट आजित भएका जनतामा एक प्रकारको उत्साह थियो कि अब बालेन, रवि, कुलमान एक ठाउँमा आइसके, अब कुनै दुई मत छैन, घन्टी बज्नेछ भन्ने आकलन गरिरहेको अवस्था थियो। तर आज जुन प्रकारको राजनीतिक दृष्टिकोणले होस् या विभिन्न दृष्टिकोणले जुन अवस्था आएको छ, नेपाली जनतामा अन्यलता थपिएको छ र अब मत उज्यालोमा दिने कि घन्टीमा दिने कि पुरानो पार्टीमा दिने, पुराना नयाँ सबै उस्तै हुन्, विभिन्न खालका टिका टिप्पणी अहिले देशभरि भइरहेको छ। र यहाँको सामाजिक सञ्जाल खोल्न बित्तिकै आजको मितिको कुरा गरिरहेको छु म, यहाँको व्यापक रूपमा आलोचना भइरहेको छ, मिडियाहरूमा हेडलाइन बनिरहेको छ, कुलमान घिसिङ स्वार्थी भए, स्वार्थको लागि बार्गेनिङ मिलेन, त्यही भएर रास्वपा छोडेर छुट्टै आफ्नै बाटो रोजे। के छ यसमा, के भन्न चाहनुहुन्छ?
त्यो कदापि होइन, त्यो गलत न्यारेटिभ सेट गर्न खोजिरहेको छ, त्यो होइन। म कुनै हालतमा स्वार्थी होइन।
तपाईँ स्वार्थी होइन?
मैले के भनेको थियो त्यहाँ गएर, साधारण सदस्य मागेको थिएँ होइन, हाम्रो के पनि बार्गेनिङ थिएन।
महामन्त्रीको कुरा, उपसभापति लगायतका कुराहरूमा बार्गेनिङ भयो,
मैले त साधारण सदस्य हुन्छ भने पनि साधारण सदस्य भएर पनि म बस्न तयार छु भनेको।
साधारण सदस्य, त्यही त देश बनाउनलाई त पदे,
देश बनाउनलाई मैले के मागेको थिएँ भन्नु त, त्यो रास्वपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी रविजीको अध्यक्ष रविजीलाई मानेकै थिएँ होइन, घन्टी चुनाव चिन्ह मानेकै थिएँ, अनि के अरे बालेनजीलाई प्रधानमन्त्री मानेकै थिएँ।
त्यही त देश बनाउन घन्टी चुनाव चिन्ह, बालेनज्यूलाई प्रधानमन्त्री,
अनि मैले चाहिँ के मागेको थिएँ र त्यहाँ?
अनि कहाँ चाहिँ कुरा मिलेन?
अनि म चाहिँ पोल चाहिँ पद माग्ने पद मान्छे भएँ, स्वार्थी भएँ।
त्यही त स्वार्थी हुनुभयो।
म त सबै छोडेर मलाई केही पनि चाहिएन भनेर गएको हो नि त, मेरो पनि आइडेन्टिटी होला नि त।
हो हो।
मैले सबै छोडेर जाँदाखेरि उहाँहरूले यो पार्टीमा किन आयो जस्तो व्यवहार त गर्नु भएन नि होइन, किन आएको जस्तो व्यवहार त गर्नु भएन नि।
त्यहाँ वातावरण त्यस्तो बन्यो है।
सबै वातावरण त्यस्तै त्यस्तै थियो। त्यो भएको हुनाले मैले चाहिँ पद मागेको हुन्छ त्यहाँ, मैले त सबै छोडेर गएको होइन।
अनि 20 जना केन्द्रीय सदस्य माग्यो भनेर समाचारहरूमा आइरहेको छ, यो सबै भ्रम हो।
यहाँ हेर्नुहोस्, कसले होइन, केन्द्रीय सदस्य त पार्टी मर्ज गएपछि त उहाँले 12-13 जना भन्नुहुन्थ्यो, त्यसैमा ल ठिकै छ भने भनिदिएको हो। यहाँ हाम्रो केन्द्रीय सदस्य चाहिँ पार्टीको केन्द्रीय सदस्य करिब 93 जना छन् होइन। उहाँहरूले पार्टी मर्ज भनेपछि त्यस्तै होला नि, बालेनजीले 25 जना पठाउनु भएको थियो, 26 जना पठाउनु भएको थियो होइन। त्यो त पार्टीगत रूपमा उहाँले मिलाउने कुरा होला नि त, त्यो त ठुलो कुरा होइन नि होइन। अब त्यसमा मिलेकै के अरे त्योसँगको बार्गेनिङै होइन। यो विभिन्न किसिमका उहाँहरूले कसरी यो चाहिँ कुलमान घिसिङलाई बाहिर राख्ने भन्ने कुरामा धेरै कुराहरू खेल्नुभयो र इङ्गेज राख्नुभयो।
त्यसमा बालेनजीको पनि भूमिका छ।
उज्यालो नेपालको चाहिँ एक महिनामा 56 जिल्लामा चाहिँ हामीले सङ्गठन तयार गरिसकेको थियो। यति राम्रोसँग अगाडि बढेको थियो, ठ्याक्कै ब्रेक गरेर ठ्याक्कै चाहिँ त्यही बिचमा उहाँहरूले आफ्नो क्याम्पेन गर्नुभयो, उज्यालो नेपाललाई बन्द गरिदिनु भयो। अनि त्यसपछि यहाँ चाहिँ इङ्गेज गराउँदा गराउँदै 12 दिनपछि ल यो अन्यलता राखेर 12 दिनपछि यो सब चाहिँ सहमति भङ्ग भयो भनेर उहाँले आफ्नो एकतर्फी घोषणा गर्नुभयो।
अन्यलतामा अन्तिम दिन रवि लामिछानेज्यूसँग यहाँको भेट हुँदा के कुराकानी भएको थियो? अन्तिम लास्ट भेट हुँदा।
मैले के पनि भनेको थिइनँ, म साधारण सदस्यमा बस्न तयार छु, मलाई दिएको उपाध्यक्षको पद मेरो साथीहरूलाई दिइदिनुहोस् होइन, दिइदिनुहोस् मात्रै भनेको थिएँ, त्यति भनेको थिएँ। म साधारण सदस्य भएर पनि बस्न तयार छु भनेको थिएँ। अब मैले त्योभन्दा म चाहिँ प्रधानमन्त्री मागेको थिएन, सभापति मागेको थिएन, पार्टी मेरो हुनु पर्यो भनेको थिएन, चिम के अरे चिम चिन्ह चाहिँ हुनु पर्यो भनेको थिएन,
यस्तो छ। जनतामा एउटा अन्यलता छ कि पार्टीको नाम पनि परिवर्तन गर्ने प्रस्ताव यहाँले राख्नुभयो?
कदापि थिएन, कहीँ पनि थिएन, के पनि थिएन।
केही पनि थिएन।
अहिले पार्टी परिवर्तन गरेर चाहिँ अहिले चुनाव जान सकिन्छ? चुनाव जान सकिने स्थिति छैन। जुन पार्टीमा सबै भ्रम, सबै भ्रम हो।
यो सबै भ्रम कहाँबाट भइरहेको छ? यो कहाँबाट यो
पार्टी त मैले रास्वपा भनेर मानेर त्यति बेला सहमति गरेँ होइन होइन।
हो।
अहिले चाहिँ तपाईँ चिन्ह परिवर्तन गर्न पनि सकिँदैन, पार्टी परिवर्तन गर्न पनि सकिँदैन। त्यही भएर यो सबै भ्रम हो। मैले पार्टी परिवर्तन, पार्टी रास्वपा मानेर गएको हो, अनि चिन्ह घन्टी मानेर गएको हो।
अनि जस।